नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले राष्ट्रिय राजनीतिमा जे जस्तो फेरबदल आए पनि मिसन 84 नछोड्ने बताएका छन्। पार्टी निकट मजदुरहरूको संगठन जीफन्डको कार्यक्रमलाई सोमबार सम्बोधन गर्दै पूर्व प्रधानमन्त्री ओलीले सो धारणा राखेका हुन्। आज देशको परिस्थिति अलि छिटो छिटो हिँड्न खोजेको बताउँदै ओलीले भने, जे जति परिवर्तन भए पनि हामी मिसन 84 छोड्दैनौँ। एमालेलाई निर्णायक शक्तिको रूपमा विकास गर्ने उद्देश्यको साथ मिसन 84 भएको हो। यसको मापन मात्र निर्वाचनले गर्छ। एमाले निर्णायक शक्ति भए मात्र राष्ट्रियता र सार्वभौम सत्ताको रक्षा हुने उनले बताए। सत्ता समीकरणमा भएको फेरबदलले देश भताभुङ्ग अवस्थाबाट सकारात्मक अवस्थातिर फर्किने विश्वास पनि ओलीले व्यक्त गरे। कार्यक्रममा ओलीले मजदुरहरूको ज्याला र पारिश्रमिक वृद्धि हुनुपर्ने पनि बताए। कतिपयले मजदुरहरूको पारिश्रमिक बढ्दा महँगी बढ्छ भन्ने गरेको भन्दै ओलीले त्यो तर्क गलत भएको बताए। यसो हुने भए त अहिले जम्मा 1500 पारिश्रमिक हुँदा महँगी नबढ्नुपर्ने हो नि, तर दिनदिनै बढिरहेको छ। मजदुरहरूको अवस्थामा फेरबदल ल्याएको भन्दै जीफन्डको प्रशंसा गरेका ओलीले अब अझ राम्रो अवस्थाको लागि काम गर्न सुझाव दिएका छन्।
जेसुकै परिवर्तन भए पनि हामी मिसन 84 छोड्दैनौँ। राष्ट्रिय शक्तिलाई अथवा नेकपा एमालेलाई निर्णायक शक्तिको रूपमा परिणत गर्ने हाम्रो उद्देश्य जुन हो, यो मिसन 84 भनेको चुनावमा बहुमत ल्याउने मात्रै कुरा होइन, त्योभन्दा माथिको कुरा छ। यो राष्ट्रिय शक्तिलाई निर्णायक तहमा विकास गर्ने उद्देश्यका साथ मिसन 84 भनेको हो। त्यो मापन केबाट हुन्छ भन्दा निर्वाचनबाट मापन हुन्छ। मापन हुने मात्रै निर्वाचन, यार्डस्टिक मात्रै हो निर्वाचन। कति भोट कति सिट भन्ने कुराले कहाँनिर छ भन्ने कुरा देखाउँछ र त्यसले राष्ट्रिय शक्ति निर्णायक भयो भने राष्ट्रियताको रक्षा सम्वर्धन, सुशासन, विकास आदिको पक्षमा त्यसले लिएर जान सक्छ। जनपक्षीय शक्ति, जनशक्ति निर्णायक भयो भने, राष्ट्रिय शक्ति निर्णायक भयो भने, प्रगति चाहने शक्ति निर्णायक भयो भने, यथास्थितिवादी शक्ति र प्रतिगामी शक्तिहरू निर्णायक हुँदै गए भने प्रतिगमन हुन्छ, देश त्यस्तै अवस्थामा रहन्छ। दुनियाँमा हाम्रा भन्दा अप्ठ्यारा अप्ठ्यारा भौगोलिक, प्राकृतिक अनेक हिसाबले अप्ठ्यारो ठाउँमा रहेका देश किन अगाडि बढे? मरुभूमिका देशहरू अगाडि बढे किन? हामी किन अगाडि बढ्न सकेनौँ? न्युजिल्यान्ड अहिले पनि उसको मुख्य स्रोत कृषि प्रधान नै हो। न्युजिल्यान्ड कृषि क्षेत्रबाटै उसले कृषि उपजलाई बाहिर पठाएर कृषिबाट उत्पादन जुन हुन्छ त्यसलाई रूपान्तरित गरेर आज विश्वको अङ्गुरबाट उत्पादन बियर उत्पादन गर्ने, स्याउबाट बियर उत्पादन गर्ने, अरू चिजबाट बियर उत्पादन गर्ने बियर निर्यातक सबभन्दा एउटा ठुलो निर्यातक देशमध्ये एउटा न्युजिल्यान्ड। फलफुलको जुस, डेरी प्रडक्ट्स, चक्लेट्स, फलफुलमा किवी आदि इत्यादि यस्ता अरू निर्यात गरेर उसले प्रशस्त पैसा कमाएको छ। तर यस्तो उर्वर देश जहाँ जलस्रोत छ, माटो उर्वर छ, जहाँ धेरै प्रकारका सम्भावनाहरू छन्, विविधता छ क्लाइमेटको, उच्च भूभाग, हिमाली भेग, पहाडी भूभाग, भाबर प्रदेश, तराई, यो विविधताको लाभ लिएर हामी विभिन्न प्रकारका जडीबुटीदेखि लिएर फलफुलदेखि लिएर बाली उत्पादनदेखि लिएर फलफुल, सागसब्जी, अन्न बाली अनेक उत्पादन गर्न सक्छौँ। 60% जनता कृषिमा आधारित छ। त्यससँग सम्बन्धित बनाएर त्यो कृषिमा आधारित जनसङ्ख्यालाई अरूतिर सिफ्ट गर्नुपर्नेछ। अरू क्षेत्रमा उद्योग, व्यापार, सेवाका क्षेत्र, पर्यटन क्षेत्रहरूतिर त्यसलाई लानुपर्नेछ, सार्नुपर्नेछ। हामी टपक्क टिपेर मान्छे लान सक्दैनौँ। कृषिमा आधारित जनसङ्ख्यालाई कृषि आधारित ससाना मझौला उद्योगहरूको स्थापनाबाट त्यसबाट अगाडि बढाउनु पर्ने हुन्छ। त्यसो भएर हामी अब त्यस बाटोतिर लाग्ने, उद्योगहरूको स्थापना र औद्योगिकरणतिर लाग्ने, कृषिको आधुनिकीकरण व्यवसायीकरणतर्फ लाग्ने, किसानहरूलाई व्यापक रूपमा भोकेसनल ट्रेनिङहरू, व्यावसायिक तालिमहरू, पेसासँग सम्बन्धित तालिमहरू त्यो दिने, त्यसबाट उनीहरूलाई क्रमशः अन्य क्षेत्रहरूमा सिफ्ट पनि गर्दै जाने, कृषि क्षेत्रमा जुन जनसङ्ख्या अनावश्यक ढङ्गले अल्झिएको छ त्यसलाई घटाउँदै लाने। अहिले 60% जनसङ्ख्या कृषिसँग सम्बन्धित छ। प्रडक्सन कति?
गठबन्धन परिवर्तन गरेका प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले निरन्तरतामा क्रमभङ्गता भएको बताएका छन्।
माओवादी केन्द्रका अध्यक्ष समेत रहेका प्रचण्डले सोमबार नेपाली काङ्ग्रेससँग गरेको गठबन्धन तोड्दै नेकपा एमालेसँग नयाँ गठबन्धन बनाएका छन्। सोमबार दिउँसो काठमाडौँमा आयोजित एक कार्यक्रममा प्रधानमन्त्री प्रचण्डले यसलाई नयाँ उथलपुथल भएको बताएका छन्। उनले भने, माओवादी जमेको पोखरी जसरी बस्ने होइन, गडगडाउने नदी जस्तो हो। माओवादी निरन्तरतामा रमाएर बस्न नसक्ने भएकाले निरन्तरतामा क्रमभङ्ग गरेको उनको भनाइ छ। घेरा हालेर सिध्याउने कोसिस भए पनि त्यसलाई तोड्दै आएको प्रधानमन्त्री प्रचण्डले भने, म नमर्दासम्म देशमा उथलपुथल भइरहेको छ।
म नमर्दासम्म देशमा उथलपुथल भइ नै राख्छ। मलाई घेरा हालेर सिद्ध्याउन धेरैचोटि कोसिसहरू भए प्रतिक्रियावादीबाट। घेरा तोड्दै आएका छौँ, तोड्दै जान्छौँ। साथीहरूलाई भन्न चाहन्छु, ठुला कुरा गर्नुभन्दा हामी सबै क्रान्तिकारी एक ठाउँमा केन्द्रित हुने बाटो खोजौँ। धन्यवाद प्रचण्ड भन्न तपाईँहरूलाई केले रोक्छ? अनि मान्छे दुईटा खुट्टाले हिँड्न पर्छ, कहिले दायाँ कहिले बायाँ खुट्टा अगाडि जान्छ। बायाँ गयो भने बायाँ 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 बायाँ, अनि दायाँ गयो भने दायाँ दायाँ दायाँ। यो पनि हुन्छ। त्यो मार्क्सवाद हो? त्यो होइन। दायाँ र बायाँ दुईटै खुट्टाले हिँड्ने हो। तर प्रतिक्रियावादीले मलाई उपयोग गर्न खोजे भने म कुनै पनि बेला लात्ताले हानेर निक्लिन सक्छु। त्यो वैज्ञानिक हुन्छ, त्यो क्रान्तिकारी हुन्छ। आज शहीद सप्ताहको अन्तिम दिन, हामी सबैले सङ्कल्प गर्ने दिन पनि हो। ती महान शहीदहरूका सपना पुरा गर्न अगाडि बढ्ने अठोट गर्ने दिन पनि हो। हामीले कमरेड दिलबहादुर रम्तेलदेखि जनयुद्धका तमाम हजारौं शहीदहरू, साथीहरूले त्यो कुरा भन्न किन अप्ठ्यारो मान्नुहुन्छ? प्रचण्डकै नेतृत्वमा हजारौं शहीदहरूलाई राष्ट्रिय शहीद घोषणा गरियो। धन्यवाद प्रचण्ड भन्न तपाईँहरूलाई केले रोक्छ? जनयुद्ध दिवस भनेर देशले राष्ट्रिय दिवस मनाउने घोषणा गर्नुभयो प्रचण्ड, तपाईँलाई धन्यवाद भन्न तपाईँलाई केले रोक्छ? अहिले पनि छुटेका शहीदहरूको बारेमा अझै हामी राष्ट्रिय शहीद घोषणा गर्दैछौँ। हामी समाजवादी मोर्चा मात्रै होइन, बृहत्तर कम्युनिस्ट एकताको पहल पनि गर्दैछौँ। आज तपाईँ हाम्रो निम्ति, सबैको निम्ति खुसीको दिन हो, पीडा पनि हो। सम्झिँदाखेरि त्यो हजारौं शहीदहरू, बेपत्ता योद्धाहरू, घाइते अपाङ्गहरू, जेल नेल भोगेका हजारौं हजारका सपना, उनीहरूका जिम्मेवारी हाम्रो काँधमा छ। हामी जीवित रहँदासम्म उनीहरूको सपनाप्रति हामी कहीँ कतै घात गर्न सक्दैनौँ। बरु हरेक पटक हामी शहीदका ती सपना पुरा गर्नको लागि दुश्मनका तमाम घेराबन्दी तोड्दै छिचोल्दै क्रान्तिको बाटो सोझो छ। दुनियाँमा कुनै बाटो सोझो थियो? हामीले लेनिनको कुरा गर्छौँ, मार्क्स एङ्गेल्सको कुरा गर्छौँ, माओको कुरा गर्छौँ, चेगुवाराको कुरा गर्छौँ आदि इत्यादि। उनीहरू हिँडेको बाटो सोझो थियो, राजमार्ग जस्तो सिधै। अनि मान्छे दुईटा खुट्टाले हिँड्न पर्छ, कहिले दायाँ कहिले बायाँ खुट्टा अगाडि जान्छ। बायाँ गयो भने बायाँ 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 बायाँ, अनि दायाँ गयो भने दायाँ दायाँ दायाँ। यो पनि हुन्छ। त्यो मार्क्सवाद हो? त्यो होइन। दायाँ र बायाँ दुईटै खुट्टाले हिँड्ने हो गन्तव्यमा पुग्नको लागि। त्यसकारण कमरेडहरू, आज शहीद सप्ताहको अन्तिम दिन, झापा विद्रोह, सुखानीका शहीदहरू र जनयुद्ध र अन्य तमाम जनआन्दोलनका शहीदहरूका पनि सपना पुरा गर्न नयाँ सङ्कल्प लिने दिन। नेपालको राजनीतिमा जुन खालका प्रयासहरू छन्, प्रतिगमनकारी भन्छौँ हामी, प्रतिक्रियावादी, अवसरवादी, विदेशी प्रभुत्ववादी, साम्राज्यवादी, जे भने पनि ती सबैको धेरै किसिमको दबाब, घेराबन्दी अहिले दुनियाँभरि जियोपोलिटिकल पोलराइजेसन भन्छ नि, सबैतिर भू राजनैतिक नयाँ ध्रुवीकरण संसारमा भएको छ। रुस युक्रेन युद्ध, प्यालेस्टाइन र इजरायल, हमास र इजरायलको युद्ध, मध्यपूर्वमा कुनै पनि बेला ठुलो युद्ध भड्किन सक्ने अवस्था छ। नेपाल जस्तो भू राजनैतिक अवस्थितिमा छ, दुईटा विशाल छिमेकीको बीचमा हामीले समुचित र वैज्ञानिक परराष्ट्र नीति अवलम्बन गर्न सकेनौँ। स्वतन्त्र र असंलग्न हामीले भनेका छौँ।
र नेपाली जनतासँग हामीले आफूलाई एकाकार गर्न सकेनौँ भने नेपाल कुनै पनि बेला निकै अप्ठ्यारो स्थितिमा जान सक्छ। त्यसकारण पनि हामी सबै गम्भीर हुन जरुरी छ। हामीले पहिला पहिला कम्युनिस्टहरूले अलिकति दुःख पाउनुको एउटा कारण जो पटक पटक लेनिनले भनिराख्नुहुन्थ्यो, तर कम्युनिस्टहरूले प्राय धेरै पटक गल्ती गर्ने कुरा चाहिँ ठोस परिस्थितिको ठोस विश्लेषण गर्न नसक्ने, मार्क्स लेनिनका केही कुरालाई धर्मशास्त्रका सूक्ति जस्तो गरेर, मन्त्र जस्तो गरेर पढिराख्ने, घोकिराख्ने, परिस्थिति कहाँ पुग्यो विचारै नगर्ने, त्यो मार्क्सवाद होइन। त्यसकारण मलाई र मेरो नेतृत्वको आन्दोलनलाई प्राय मान्छेहरूले, प्रतिक्रियावादीहरूले भन्ने गर्छन् धेरै नै अविश्वसनीय, बिल्कुल अनप्रेडिक्टेबल। तपाईहरुले भन्नै नसकिने, कति बेला कता फड्किन्छ बुझ्नै नसकिने मान्छे भन्छन्। म कहीँ कतै त्यस्तो अनप्रेडिक्टेबल होइन। म नेपालका श्रमिक जनता, नेपालका ती महान शहीद, बेपत्ता योद्धा, घाइते अपाङ्ग र नेपाल राष्ट्रप्रति प्रेडिक्टेबल छु। म उनीहरूप्रति इमान्दार हुने कुरामा त म जहिले पनि निरन्तर कायम छु। तर प्रतिक्रियावादीले मलाई उपयोग गर्न खोजे भने म कुनै पनि बेला लात्ताले हानेर निक्लिन सक्छु। त्यसकारण उनीहरूको लागि म छैन विश्वसनीय, हुन पनि परेको छैन। राष्ट्र र जनताप्रति नै हो। त्यसकारण कमरेडहरू, आजको दिन हरेक दृष्टिकोणले एउटा नयाँ क्रमभङ्गको दिन बन्न गएको छ। हामी सबैले मेहनत गरौँ, हामी सबै एकताबद्ध हौँ। एकताबद्ध हुनुको विकल्प छैन। माओले पार्टीका सन्दर्भमा चाहिँ लास्टमा भनेको एकताबद्ध हौ, नफुट, मार्क्सवाद अपनाऊ, संशोधनवाद होइन भनेर तीन गर र तीन नगरको जे सिद्धान्त भन्नुभएको छ, हामी सबैले त्यसलाई आत्मसात गर्न जरुरी छ। लेनिनले ठोस परिस्थितिको ठोस विश्लेषण गरेर सही नीति बनाउनेतिर सिपालु नभइकन क्रान्तिकारी हुन सकिँदैन।